यहाँबाट जाने छिटो हुन्छ। कालीपुल पुग्न भन्दा त पर्दैन। एकछिन छाडिदिनु त, बाटो बाटो बाटो। सलालाला। ओर्लिम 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 हजुर ओर्लिम। हेलो, टिटी टिटी टिटी। तलबाट जाऊँ है त। पर्दैन। नमस्ते अनि जोरले सबैजनालाई, तपाईहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल दीपक पाइजा मगरमा। आज चाहिँ म साइक्लिङ गर्दैछु। यो कसको थाहा? हुन्छ कालेको। ल, त्यही नै हो। अब म चाहिँ धेरै दिनपछि साइकल चलाउन लागिरहेको छु, किनभने साइक्लिङ भ्लग मैले गरिरहेको थिएँ तर मैले चाहिँ अपलोड गरेको थिएन। अनि यो भाइले चाहिँ नाम पढ क्या भाइ है, तिमीले भिडियो हेर्दैछौ भने नाम पढ, ट्याक्कै क्लाइम्बिङ, जिटिए, ट्र्याक्स सबै हुन्छ है। धेरै जस्तोलाई थाहा हुँदैन, कलर एउटै एकदमै एउटै यही हो बाइक भन्छन् होइन, सरी साइकल, बाइसाइकल, बाइक नै भन्छन् वास्तवमा भन्यो भने यसलाई चाहिँ मोटरसाइकल भन्छन् बाइकहरूलाई है। त्यही नै हो। आज हामी मिलन चोक जाँदैछौँ। कस्तो आइरहेछ है एङ्गल, मैले किनभने चाहिँ चेस्ट माउन्टमा लगाएको छु मैले, तर एङ्गल कस्तो आइरहेको छ मलाई थाहा पनि छैन। अनि अघिको म अगाडिको हल्का फुटेजहरू पनि म अगाडि नै म बिचमा अट्याच गरिदिन्छु होला, किन भन्दाखेरि त्यहाँ बोल्ने हल्का स्थिति थिएन मेरो, अनि त्यही भएर अनि मैले चाहिँ त्यहाँ भनौँ न त्यहाँ म बोलिनँ, अनि त्यही भएर अहिले यहाँदेखि सुरु गरिरहेको छु। त्यही नै होला। अब नन स्टप हुन्छ है त यहाँदेखिको साइक्लिङ चाहिँ, त्यस्तो मोटो भ्लग जस्तो हुँदैन होला, बिचमा काटेर राख्दैन होला, तर त्यही पनि लङ भयो भने चाहिँ बिचमा काटिदिउँला, नत्र भने चाहिँ यो भिडियो चाहिँ हल्का लङै हुन्छ, तर त्यस्तो लास्टै लङ पनि हुँदैन, तर नन स्टप हुनसक्छ है त, सम्भावना चाहिँ यो छ। त्यही नै हो, दुईजना गफ गर्दै गफ गर्दै जाउँला होइन। उ त्यो लभली हिल देखेको छ कि छैन, यता त अलि देखिन्न होला। त्यही नै। अनि म चाहिँ खास साइकल चलाउनुको कारण चाहिँ स्ट्यामिना बढाउनुको लागि हो, तर स्ट्यामिना चाहिँ बढ्दो रहेछ है, किनभने चाहिँ सुरुमा म त्यही मङ्गलघाटदेखि बेनी आउनु पनि सक्ने थिएन होइन साइकलमा गर्दा, साइकल चलाएर। अहिले चाहिँ लगभग लगभग अस्ति नन स्टप मिलन चोकसम्म पुगेँ म। अब मिलन चोकदेखि हल्का बढाउँदै बढाउँदै अब मिलन चोक, त्यसपछि अलि उता के भन्छ अरे नाम लस्टी, लस्टी हुँदै मालढुङ्गा, मालढुङ्गा हुँदै बागलुङसम्म पुग्छु म बिस्तारै बिस्तारै। अनि बागलुङ पुगिसकेपछि म चाहिँ डाइभर्ट गर्छु उतातिर, मालढुङ्गादेखि चाहिँ बागलुङ नगइकन म चाहिँ उता कुस्मातिर जान्छु होला। बिस्तारै बिस्तारै लेभल अप गर्दै जान्छु, एकैचोटि जाँदैन। अनि त्यसपछि त छँदैछ उता त, अनि त्यसपछि उता त अब कुस्मा हुँदै अब बिस्तारै बिस्तारै बढाउँदै जाउँला नि होइन, के छ र। त्यही नै हो। अहिले चाहिँ म लामाखेत आइसकेको छु। लामाखेत हो कि लामाचौर हो यो? लामाखेत होला सायद यो। अहिले चाहिँ म लामाखेत आइसकेको छु। खास म चाहिँ अलिकति कन्फ्युज छु क्या, मान्छे हिँड्ने त त्यो लेनमा हो, उता जाने बेला उताबाट गाडी आएको देखिन्छ। तर साइकलको चाहिँ कस्तो हुन्छ मैले अलिक बुझेको छैन क्या। हामी गाडी अनुसारको जाने हो कि मान्छे हिँड्ने अनुसारको त्यसरी डिलमा हिँड्ने नि मान्छे त्यसरी जाने, त्यो चाहिँ अलिक म कन्फ्युज छु। त्यो चाहिँ टक्क थाहा भएको मान्छेहरू चाहिँ कमेन्ट गरिदिनु होला, थाहा भएको मान्छेहरू चाहिँ। अनि त्यही नै हो। अनि मेरो चाहिँ जतिजनाले पनि हेर्नुभएको छ नि 50% अथवा 60%ले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन। त्यही भएर अझसम्म पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। त्यो साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने चाहिँ मेरो हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई ठ्याक्क आउँछ, अनि कुनै पनि मेरो भिडियो चाहिँ कुनै पनि मिस हुँदैन। अनि मेरो चाहिँ अब त्यही हो, बोल्नेमा चाहिँ अझ इम्प्रुभ गर्दैछु मैले, किनभने खासै अहिले मैले भ्लगिङ गर्नु छाडेको नि मैले 1-2 वर्ष भइसक्यो। त्यही भएर अनि अलिकति अट्किन्छु भनौँ न, अथवा मैले एउटा बोल्न खोजेको कुराहरू अर्को बोलिरहेको हुन्छु। अब त्यही नै हो, अब मिस्टेक भइरहेको हुन्छ, त्यो चाहिँ अब सुधार्दै सुधार्दै होइन, आफ्नो मिस्टेकबाटै अब सुधार्दै जाने हो। त्यति भन्दा नै अब हामी चाहिँ लामाखेत रहेछ है त्यो, ओ सोल्टी, अहिले चाहिँ लामाखेत आइसकेको छु। यहाँदेखि चाहिँ अब पहिला चाहिँ हामी होइन, हामी नभनौँ, म चाहिँ पहिला कलेज पढ्ने बेला म उहाँ होराइजन स्कुल, अब बेनीको म्याग्दीको मान्छेहरूलाई चाहिँ थाहा छ होला कतिपय उसहरूलाई। म उहाँ होराइजन स्कुलदेखि चाहिँ यहाँ पढ्न आउटेको म, ए के अरे सरी पढ्न रे सरी रनिङ गर्न यहाँ आउटेको, रनिङ गर्दै गर्दै पारी गएर, यहाँ पारी गएर अनि फुटबल यहाँ ग्राउन्ड छ, यहाँ फुटबल खेल्ने। यहाँ अघि उता हो साँच्चै, अलि उता हो कि अलि उता हो, यहाँ चाहिँ फुटबल खेल्ने गरिन्थ्यो। अनि तपाईँहरू चाहिँ यो बाटो चाहिँ हुँदै चाहिँ तपाईँहरू बागलुङ पोखरा पनि जान सक्नुहुन्छ, अनि माथिबाट पनि जान सक्नुहुन्छ है तपाईँहरूलाई चाहिँ। अब तपाईँहरू घुम्नको लागि आउनुभएको छ भने त्यो माथि माथि पारी पारीको बाटो आउन सक्नुहुन्छ, त्यो पारी पारी। अनि फेरि होइन तपाईँहरूलाई अलिकति डाइरेक्ट म अब होइन डाइरेक्ट म मुस्ताङ जाने हो अथवा डाइरेक्ट पोखरा जाने हो भने चाहिँ यो बाटो धेरै छिटो हुन्छ है तपाईँहरूको लागि चाहिँ। त्यो बाटो चाहिँ तपाईँलाई बागलुङ पुग्नै 1 घन्टा लाग्छ भनेपछि, 1 घन्टा होइन अब अलिक छिटो चलाउनु भने चाहिँ 45 मिनट लाग्छ भनेपछि यो बाटोबाट चाहिँ तपाईँहरू लगभग आधी घन्टा होइन, अलिक छिटो चलाउने भने 15 मिनटमै तपाईँहरू उहाँ मालढुङ्गा पुगिसक्नुहुन्छ है त। तपाईँहरू यहाँदेखि बागलुङ यो पारीको बाटो बागलुङ पुग्ने बेलासम्म चाहिँ तपाईँहरू चाहिँ त्यति बेलासम्म त कहाँ भनौँ नयाँ पुल पुगिसक्नुहुन्छ। किन अब यहाँदेखि चाहिँ अब गियर, अनि म चाहिँ तपाईँहरूलाई अलिअलि मैले थाहा भएको कुराहरू चाहिँ सिकाइदिन्छु होइन। तपाईँहरू उकालोको लागि चाहिँ यताको लो गर्नुपर्छ है तपाईँहरूले, यो टल्लो ठ्याक्क लो लो होइन, दुई पाइडल चल्यो लो होइन, दुई पाइडल चल्यो लो गर्दै जानुपर्छ है त तपाईँहरूले। अनि पाइडल यस्तो हुन्छ तर तान्दैन है त, यो उकालोमा चाहिँ ट्याक्क लगाएर यस्तो गरेर जानुपर्छ। अनि फेरि ट्यार्सोको लागि फेरि स्पिड चलाउनुको लागि यो चाहिँ खासै नचलाउनु, अलिकति पछि चलाउँदै चलाउँदै गयो भने त यो नि बानी पर्छ होइन। यो चाहिँ यो पनि एकदम राम्रो हो यताको चलाएको नि, तर सुरु सुरु बिगिनरहरूको लागि चाहिँ यो चाहिँ सकभर 2मा राख्नु कि 1मा राख्नु, सकभर त 2मा राख्नु भन्छ किनभने स्पिड पनि हिँड्छ अनि उकालो पनि तान्छ 2मा राख्यो भने चाहिँ। योबाट चाहिँ तपाईँको अल इन वान काम गर्छ भनौँ न होइन। त्यही नै। अनि गियर रेसियो मिलाउनु जान्नुपर्छ, ठ्याक्क बाइकको जस्तो गाडीहरूको जस्तो नै हो, गियर रेसियो मिलेन भने स्कुटर पनि हिँड्दैन, हिँडे पनि तपाईँहरूको त्यो गियर उस अलिक छिटै भाँचिने सम्भावना बढी हुन्छ। त्यो नै ल। अब म चाहिँ मिलन चोक पुग्न लागिसकेको छु, कति मिनट लाग्यो त्यो पनि ठ्याक्कै भिडियोबाटै थाहा हुन्छ। लगभग पारिबेनीबाट यहाँबाट चाहिँ कति मिनट लाग्दो रहेछ यहाँ त्यो पनि थाहा हुन्छ। यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो छ, अलिकति मचाउनु पर्ने हुन्छ है त। अनि हाम्रो अस्मी च्यानलको चोखा, ए अस्मी चोखालको च्यानलमा चाहिँ युट्युब च्यानलमा चाहिँ को कोले हेर्नुभएको छ, हामी ऊ त्यहाँ उठै डान्सको भिडियो गराउन पनि आएको थियौँ, म्युजिक भिडियो। कतिजनाले चाहिँ हेर्नुभएको छैन।
अहिले चाहिँ हल्का मच्चेर थियो, त्यही भएर बोलेन। जसले पनि होइन अब अस्मी चोखालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने उहाँको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। अनि मेरो बहिनीको च्यानल पनि छ एसपिएम म्युजिक भनेर, धीरज मगरसँग, एक्टर धीरज मगरसँगको थम्ने के अरे सरी उस छ, अगाडि लोगो छ। अहिले चाहिँ अलि थाकिसक्यो। यहाँ हाम्रो मम्मीको घर चाहिँ कुन अहिले त पछाडि सर यहाँ हो चाहिँ, यो पछाडिको हो क्या त्यो हो क्या, अहिले त चिन्ने नि गाह्रो भइसक्यो क्या उहाँको घर चाहिँ, किनभने पछाडि सरेको रोडले वहीँ छोइदिइसक्यो, त्यही भएर अनि चिन्ने नि अहिले त अलिक गाह्रै सक्यो उहाँको घर कुन कुन। उहाँलाई पनि सम्झेको छु यही भिडियोबाट। अस्ति चाहिँ यहाँ पिच गर्दै थियो र अनि हामी यहीँदेखि फर्केको थियौँ। आज चाहिँ हामी अलिकति टाढै जाने कोसिस गर्छौँ है त। जलजला गाउँपालिका रहेछ, लुम्डी खोला पुल रहेछ यो चाहिँ। यसको नाम चाहिँ, पुलको नामहरू चाहिँ मलाई खासै याद रहन्न है। यो चाहिँ हिँडिन्छ तर त्यसले ख्याल राखिँदैन कि, अझै पनि बाटो बन्दैछ जस्तो छ यहीँ। अस्ति यहाँ पिच हुँदै थियो, अस्ति हामी चाहिँ यहीँदेखि फर्केको भनेपछि आज चाहिँ हामी अलिक टाढै जान्छौँ है त। यही नै हो मिलनचोक बजार चाहिँ, खासै खासै ठुलो छैन, सानो छ। पहिला चाहिँ यहाँ चौतारो पनि थियो, अहिले त चौतारो पनि नहिँदो रहेछ। आज हामी अलिक टाढैसम्म जाने कोसिस गर्छौँ है त, किनभने टोटल्ली पिच छ। पिच भइसकेपछि हामीलाई चाहिँ लगभग जान अलिकति सजिलै हुन्छ भनौँ। अनि ऊ त्यहाँ हुँदै जानुभयो भने चाहिँ त्यो रत्नेचोर भयो, ऊ त्यो यहाँ क्यामेरामा चाहिँ कतिको देखिरहेको छ, तर ऊ त्यहाँ माथिदेखि उता जानुभयो भने चाहिँ तपाईँहरू रत्नेचोर जानुहुन्छ है त, टोरीबारी, भाइरल टोरीबारी म्याग्दीको। हामी चाहिँ साइड ऊ त्यो परको ओह्रालो कटिन्छ होला, अनि त्यसपछि फेरि फर्किन्छ होला, किनभने रात परिसक्यो, लगभग लगभग 6:30 हुन लागिसक्यो होला अहिले। अहिले त अलि बम पनि दुख्न लागिसक्यो। मैले चाहिँ जेली सिट मगाएको थिएँ, तर त्यो आएको छैन क्या, त्यो सायद विदेशबाट आउँदैछ होला, दराजबाट मगाएको थिएँ, त्यो चाहिँ बाहिरबाट आउँदैछ होला, त्यो भएर अलिक ढिलो आइरहेको छ। अनि हिजो चाहिँ मैले ब्याक सिट, पछाडिको सिट पनि मगाएको थिएँ अस्ति नै, एक हप्ता अगाडि, अनि हिजो आइसकेको छ। अनि त्यो मैले इन्स्टल गरेको छु। खास त्यो चाहिँ नर्मल साइकलको लागि रहेछ यो सिट, मेरो चाहिँ गियरवाला साइकल, अनि फेरि नमिलेर जुगाड गरेर होइन, त्यही हो अब नेपालीमा टक्क जुगाड गरेर अनि मैले हालेको छु। त्यो पनि अहिले देखाइदिउँ ल तपाईँहरूलाई। स्टामिना चाहिँ लास्टै बढ्दो रहेछ हौ। साइक्लिङ गर, एक्सर्साइज गर, एक्सर्साइज हुन्छ होइन, आफ्नो स्वास्थ्यको लागि पनि भयो। अनि अब तपाईँहरू ग्रुप राइड हिँड्नुहुन्छ भने त झन् राम्रो भयो, टक्क ग्रुप राइडमा सरेर रमाइलो पनि हुन्छ, यादगार पनि हुन्छ। म चाहिँ एक्लै छु, जहिले पनि एक्लै हुन्छु। अनि मैले चाहिँ साइकल किनेपछि चाहिँ मैले लगभग लगभग छोडिदिइसकेँ भनौँ न, बाइक चलाउन, स्कुटर चलाउन चाहिँ छाडिदिइसकेको छु। लगभग लगभग 60% चाहिँ कम भइसकेको छ। किनभने साइकल चलाउँदा साइकल चलाउँछु, साइकल नचलाउँदा चाहिँ मैले खुट्टाले हिँड्छु, त्यही भएर एक्सर्साइज भइरहेको छ मेरो। अनि वेट पनि मेन्टेन भइरहेको छ, पहिला जस्तो what what बढ्ने कि स्वाट्ट घट्ने भएको छैन, मेन्टेन भइरहेको छ। दुईवटा भाइहरू आइरहेछन् साइक्लिङ गर्दै, यसरी ग्रुपमा साइकल गर्दै साथीहरूसँग, आफ्नो गर्लफ्रेन्डहरूसँग, बुढीहरूसँग हिँड्नुभयो भने चाहिँ तपाईँहरूको लागि चाहिँ धेरै हेल्थको लागि पनि बेनिफिसियल हुन्छ। अनि अब इन्जोयमेन्ट त ठिकठिक हुने भयो है त, त्यही नै हो। अब हामी चाहिँ अलि परसम्म जान्छौँ होला, त्यसपछि चाहिँ return back to home. Return गएको चाहिँ म बनाउँदैन होला, यहीँ नै इन गर्छु होला मैले अहिले फर्किने बेलामै। अब चाहिँ एकछिन रेस्ट लिउँ यो ओह्रालोमा, हात छाडेर चलाउँछु है त। उफ, मजा आउँछ जस। अझ यहीमा अझ तिन चारजना साथीहरू, पाँच छजना साथीहरू भेटेको भए अझ रमाइलो हुन्थ्यो, तर के गर्नु, सबै बाइकमै हिँड्छन्, सबै स्कुटरमै हिँड्छन्।
आफ्नो हेल्थको नि अलिक केयर गर्नुपर्छ क्या अहिलेको एजकोमा भनेपछि। ओ my God, जस बाइकमा पनि ग्रुप राइड चाहिँ मजै हुन्छ है, बाइक स्कुटरमा पनि ग्रुप राइड चाहिँ मजै हुन्छ। तर नर्मल यताउता हिँड्नको लागि चाहिँ सकभर म त के खुट्टाले हिँड्नु भन्छु होइन, कि त अब साइकलमै हिँड्नु भन्छु है म। साइकल लिएर साइकलमा हिँड्नु। साइकल अब नयाँ लिनुपर्छ भन्ने पनि छैन, सेकेन्ड ह्यान्डमा पनि पाउँछ, 5-6 हजारमा पनि पाउँछ होइन। नर्मल गियरवाला साइकल लिए पनि हुन्छ क्या। तपाईँहरूले नर्मल साइकल चाहिँ नलिनु, मतलब नर्मल भनेर नै त्यो गियर नन गियरवाला चाहिँ नलिनु, किनभने योमा चाहिँ अलिक गाह्रो हुन्छ। तर नर्मल 5-6 हजारको सेकेन्ड ह्यान्ड गियरवाला साइकल लिनुभयो भने पनि तपाईँहरूको लागि चाहिँ इनफ हुन्छ है। तपाईँहरूले आफ्नो घरको मान्छे अनि एउटा दुइटा चिनेकोहरूले अलिअलि मात्रै चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूले सेकेन्ड ह्यान्ड साइकल पनि धेरै राम्रो हुन्छ भनौँ न होइन। किनभने चाहिँ नर्मल साइकलमा चाहिँ उकालो ओह्रालोमा चाहिँ अलिक गाह्रै हुन्छ भनौँ न, ओह्रालोमा त ठिकै हो, उकालोमा चाहिँ अलिक गाह्रै हुन्छ। त्यही भएर अनि सकभर गियरवाला साइकल नै लिने कोसिस गर्नु होला। ल के के बोले के के बोले, अब त्यही नै हो। अब यत्रो बेरसम्म अब तपाईँहरूले साथ सपोर्ट देखाइदिइराख्नु भएको छ। अनि मेरो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर पनि कम्प्लिट हुन लागिसकेको छ। त्यसको लागि चाहिँ मेरो सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यत्रो सपोर्टले गर्दा नै म अहिले यस्तो भिडियो बनाइरहेको छु। अनि मैले लगभग अहिले त यताउता गरेर लगभग 27-28 लाख पुगिसक्नु लागेको होला। मैले त्यत्रोको गियर जोडिरहेको छु, क्यामेरा, गिम्बल, ड्रोन सब जोडिराखेको छु होइन। अनि त्यही नै हो, अब तपाईँहरूको साथ सपोर्ट अब रहिरहेको सधैँभरि, नत्र भने त अब त्यस्तै हो, डुब्ने हो होइन। अब मेरो अब आश भनेको नै त्यही नै हो, अब एउटा भिडियोग्राफी नै हो, अरू केही पनि छैन। त्यही भएर तपाईँहरू चाहिँ माया साथ सपोर्ट देखाइदिनु होला। यहीँ भिडियो इन गर्छु भनेको सायद अलि उता जान्छु होला, के फर्किने, तर यहीँ इन गर्छु भनेको यो सेगमेन्टलाई चाहिँ अलिकति पछाडि धकेल्दै म तपाईँहरूको लागि चाहिँ अझ केही बेर अलिक कुरा गर्न चाहन्छु। अनि त्यसपछि भिडियो इन गरौँला है त। त्यही नै अब खुट्टा तान्नेले तानिराख्छन् होइन। अब विश्वास नगर्नेहरूलाई विश्वास, अब मलाई विश्वास नगर्ने यिनीहरूले केही गर्न सक्दैन भन्नेहरूलाई देखाउनु छ। तपाईँहरूको चाहिँ माया सपोर्ट चाहियो, मलाई चाहिँ एकदम धेरै चाहिएको छ। अब देखाउनु छ धेरैजनालाई, कसैले पनि ए यिनीहरूले त गर्न सक्दैन, नेपालमा केही हुँदैन, नेपालमा केही गर्न सकिन्न भन्नेहरूलाई देखाउनु छ। त्यही नै हो। अहिले चाहिँ अब मैले चाहिँ त्यही नै हो, अझसम्म विदेशको लागि भनेर केही सोचेको पनि छैन कि मैले केही अरू केही होइन साइड बिजनेसहरू पनि केही गरेको छैन। मैले चाहिँ बस यही भिडियोग्राफी मात्र सोचिरहेको छु। अब तपाईँहरूको माया साथ भयो भने त सबै हुने हो, नत्र भने त केही पनि हुँदैन। त्यही नै हो। अब योभन्दा धेरै कुरा गऱ्यो भने चाहिँ म भावुक हुन सक्छु, दुई तिन थोपा आँसु निक्लिन पनि सक्छ। अब यो भन्दै अब रमाइलोतिर लागौँ होइन। अनि मलाई चाहिँ अलि रुगा लगाइरहेको छ, दुई दिन जति भयो। कहाँ? खै खै ए यो चाहिँ आगो लगाइदिएको रहेछ, मैले देखेको थिएन। अनि हामी चाहिँ डबल लोड आएको छौँ है, त्यो पनि अलिकति गाह्रो भइरहेको छ। त्यही नै अब फ्यामिलीहरूले पनि अहिले बिस्तारै बिस्तारै मेरो फ्यामिली जतिको सपोर्टिभ को थियो होला र, अहिले चाहिँ उहाँहरूलाई पनि अब बाहिरको मान्छेहरूको कुरा सुन्दा सुन्दा उहाँहरूलाई नि अहिले त शङ्का लाउनु लागिसकेको छ। 2 वर्ष भइसक्यो केही गरेनस् भन्न लागिसक्नुभयो फ्यामिलीले पनि। त्यही नै अब यति 1000 सब्सक्राइबर पुगिदियो भने चाहिँ मैले नि उहाँहरूलाई देखाउन सक्थेँ यसरी आउँछ है। यति धेरै नआउनु सके पनि आफ्नो जीविका पालन चाहिँ हुन्छ, आफ्नो खर्च चाहिँ निस्किन्छ बिस्तारै बिस्तारै। अहिले ननिस्क्यो भने लङ टर्मको लागि हो भन्ने भन्न मिल्थ्यो होला। ठिकै छ, तर मेरो मेहनतको बापत अब आइरहेको छ सब्सक्राइबर पनि अब ढिलो चाँडो होस् बिस्तारै बिस्तारै थपिँदै हुनुहुन्छ, देश विदेशदेखि जतासुकैदेखि थपिँदै हुनुहुन्छ। त्यही नै ल। अब म चाहिँ धेरै टाढो जाँदैन होला, यहीँदेखि नै फर्किन्छु होला। अनि उता देख्न सक्नुहुन्छ, उतादेखि चाहिँ लस्ती सुरु भयो। अनि अन्तिम भनेको अफरोड भनेको चाहिँ अब तपाईँहरूको बेनीतिर आउँदै हुनुहुन्छ भने चाहिँ, पोखरादेखि बेनीतिर आउँदै हुनुहुन्छ भने चाहिँ अन्तिम भनेको चाहिँ यही नै है। तपाईँहरूको अफरोड यो भयो। अनि फेरि उताको एउटा सानो अफरोड छ, लगभग तपाईँको त्यो 100 मिटर जतिको अफरोड छ होला, नत्र अरू सब पिच भइसकेको छ है त बेनीसम्मको लागि चाहिँ। त्यही नै ल। अब यति भन्दा नै अब मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अनि लास्टमा फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। अनि त्यो साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। अनि यो भिडियो चाहिँ सकभर अब तपाईँहरूलाई अलिकति राम्रो लाग्छ भने चाहिँ सकभर सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूसँग पनि। अनि एकअर्कालाई सपोर्ट गर्ने हो हामी सबै मिलेर। त्यही नै होला। यति भन्दै नै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्, धन्यवाद।
ल तपाईँहरूलाई अघि मैले सिट देखाउँछु भनेको थिएँ, अब सिट देखाउँछु है त तपाईँहरूको लागि चाहिँ। अब चाहिँ ट्याक्क यस्तो छ क्या सिटी, यस्तो सिट छ, त्यही नै है त। ल ठ्यार्र ठ्यार्र गर्छ क्या अब। त्यो जिप्ताइ नलाएर क्या, अहिले जिप्ताइ लगाएपछि ठिक हुन्छ, खस्दैन। कतिमा पुऱ्याइदियो रहेछ नि यो। ओपन नगरेको रहेछ क्या अगाडि पनि, अगाडि पनि ओपन नगरेको रहेछ क्या। बाट गएको थियौँ, त्यहीबाट जाने हो। ओके। आनन्द आहा, आनन्द आहा बस्न। कस्तो केही देखिन्न र? सेम स्कुटर जस्तो होला। पाएन। खतरा इजी। बनाइरहेको छु। अलि पर गएर बोल्छु।